Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
सबैभन्दा पहिला शान्त भइदिनु।
साथीहरू, हैन, तपाई हामी सबैको प्रयासले गर्दाखेरि अब न्यायिक प्रक्रियामा यो मुद्दा अगाडि बढेको छ। मुद्दा दर्ता भएर बयान लिने क्रम सुरु भएको छ। यो क्रम आज नसकियो भने कन्टिन्यू भएर निरन्तर भएर भोलिसम्म पनि जान्छ। त्यो एउटा विधि विधानको कुरा हो र यसरी मुद्दा दर्ता भएर अलिकति फास्ट ट्र्याकमा लैजाने जुन कार्य भइरहेको छ, यसबाट हामी के सङ्केत दिन सक्छौँ भने अब रबिलाई न्याय दिने बाटो चाहिँ अलिकति प्रष्ट हुँदै गएको छ। मलाई जहाँसम्म लाग्छ तीनजनासँगकै बयान सकिसकेपछि आजबाट निरन्तर भएको यो प्रक्रिया भोलि दिनभरिमा टुङ्गिनेछ र हामी तपाईँ हाम्रो भावना अनुसार चाहिँ रबिले त्यहाँबाट चाहिँ उन्मुक्ति पाउनेछन्, त्यो हामी आशा र विश्वास हामी गर्न सक्छौँ।
प्रहरीले चाहिँ अब छोडिदिएको हो।
होइन, अहिले हिरासतबाट ऊ अहिले मुक्त त हुँदैन, किनभने बयान हुने क्रम बाँकी छ। पहिलो उसैले भन्यो म पहिला चाहिँ महिलाबाट बयान सुरु होस् भने हुनाले महिलाको अहिले बयान भइरहेछ, त्यसपछि अर्कोको बयान होला, आज नभएला भने भोलि पनि बयान होला। जब भोलि यो बयान भइसकेर अदालत समक्ष पेश गर्छ, त्यसपछि अनि त्यहाँबाट हामीले एउटा ठोस निर्णय सुन्न पाउँछौँ र म्याद थपको सम्भावना अब हुँदैन। अब न्यायिक प्रक्रियामा जान्छ।
मत बाजेको भन्ने कुरा मत बाजेको भन्ने कुरा के भन्नु?
होइन, त्यो कुरा अहिले के पनि छैन।
पुलिसमा त्यस्तो अन्त छैन नि।
होइन, छैन, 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 छैन।
जनताले
अब हामी तपाईँहरूले न्यायिक प्रक्रिया के हो भन्नेतिर ध्यान दिनु पर्यो र त्यतातिर हामी चाहिँ चनाखो हुनु पर्यो। जहाँसम्म लाग्छ क्रमिक रूपमा यो एउटा न्यायको चाहिँ सिस्टमभित्र गइसकेको विषय भएको कारणले गर्दा अब हामी त्यहाँ बयान हुने क्रममा बयान सकिसकेपछि त्यसपछि आउने निर्णयको लागि हामी प्रतीक्षा गर्न सक्छौँ। हामी आशा गरौँ
रविजी छुट्नुहुन्छ, जनतालाई विश्वास छ।
अब न्यायिक प्रक्रियामा जानु भनेकै त्यो बाटो खुल्नु होइन।
खुसी हुने बेला आयो।
अब खुसी हौँ सबजना चाहिँ। हामी के आशा गरौँ भने होइन, उसको टिमको बयान सुरु भयो, उसले म पछि भन्छु, पहिला होइन, मलाई विश्वास त छु,
तपाईँ ढुक्क हुनुहुन्छ नि दाइ? रवि दाइले के भनिदिनुहुन्छ जनतालाई?
म त पहिलादेखि पनि विश्वस्त होइन। जनताहरूलाई उसले के धैर्य गर्ने होइन।
धैर्य गर्न लाउनु पर्यो उहाँहरूलाई, आत्तिनु भएन।
यदि कसैले आन्दोलन प्रदर्शनहरू गर्दाखेरि शान्तपूर्वक होस्, योभन्दा अगाडि भएको जस्तो तोडफोड हिंसा नगरौँ होइन, शान्ति एउटा नयाँ उदाहरण पनि प्रस्तुत गरौँ। यति धेरै जनताहरू चाहिँ एकीकृत भएको छन् भने हामीले एकदमै त्यो विध्वंस गरेर तोडफोड गरेर केही छैन, एउटा सृजनशील एउटा राम्रो एकता प्रदर्शन गरौँ, शान्ति सद्भावलाई हामीले प्रवर्धन गरौँ होइन, सत्यको जित हुन्छ भन्ने भावनालाई अगाडि लिएर जाउँ।
दाइ आज फुलमाला लाएर रबि दाइलाई निकाल्ने सम्भावना कतिको?
होइन, आजको सम्भावना समयले आज देखिँदैन,
कहिले
भोलि
भोलिसम्ममा हुन सक्छ।
भोलिलाई सम्भावना छ कुरा हो कि
बस चलिरहेको छ, टाइमले साथ दियो भने
केही छैन, नराम्रो उहाँलाई एकदम ह्याप्पी हुनुहुन्छ, उहाँलाई कसैले टक्कर दिएको पनि छैन होइन, उहाँ एकदम खुसी हुनुहुन्छ।
बिस्तारै सकारात्मक दिशामा वातावरण आइरहेको छ।
हामीले पनि दुई चार राम्रो कुराहरू गरेका छौँ, उहाँले टेन्सन लिनु भएको छैन, उहाँ एकदम खुसी हुनुहुन्छ।
तपाईँ हाम्रो सबैजनाको सद्भावले गर्दाखेरि एउटा राम्रो वातावरण आएको छ र हाम्रो पनि दायित्व हुन्छ, हामी शान्तपूर्वक धैर्यपूर्वक जानुपर्छ।
हजुरहरूको जनताको मैले साथमा आएको छु भनेर भन्नुभएको छ, हामीले त्यही नै सरकारको कुरा मान्नुपर्छ, त्यही नै खुसी हो हाम्रो लागि, त्यही नै खुसी छ।
आज सम्भावना छैन,
भोलि आनन्दसँग उहाँ रिहा हुनुहुन्छ भन्ने हामीले सबैले आशा गरेका छौँ।
तर बयान सुरु हुनु भनेको एउटा मुद्दा चाहिँ एउटा सही ट्र्याकमा गयो। अब सबैले एउटा न्यायिक निरूपणको बाटोमा जाने अवसर मिलेको छ। हामीलाई आशा छ हामीले न्याय पाउँछौँ र हामी सबैजना होइन आशीर्वादले न्याय पाउनेछ।
हजुरहरूको आशीर्वादले पनि उहाँले न्याय पाउनुहुन्छ। हाम्रो एकदम खुसी हुनुहोस्, सबै खुसी हुनुहोस्।
हस् हस् साथीहरू, हस्।
बल्ल रबि दाई प्रधानमन्त्री हुनुभयो भने त यति धेरै जनताहरूको ओठमा मुस्कान छरिँदो रहेछ कि होइन? र अर्को कुरा, देश विदेशमा चेलीहरू रोइरहेको बेलामा के यहाँको सरकार?
देश विदेशमा चेलीहरू एउटा टोयलेटमा गएर भिडियो कल गरेर रवि दाई यो ठाउँमा म छु, उद्धार गर्न आउनुहोस् भन्दाखेरि के केपी ओली प्रचण्डहरू उद्धार गर्न गए? खै है, यहाँबाट हात उठाएको है, कोही पनि बोल्नु भएन है। बोल्नुहोस्, आज हो मौका, मौका अब नगुमाउनुहोस्। के विदेशमा कतिपय दाजुभाइहरू भोक भोकै सडकमा रुँदै बस्दै गर्नुभएको छ, कतिपय दाजुभाइहरूको त मृत्यु नै भएको छ। त्यो मात्रै होइन, कतिपय आमाहरूको त एउटा छोराको आँसु पुसेको आँखाभरि आँसु पनि देखिरहेको छु, हो कि होइन? त्यसैले यहाँ सामने अगाडि ल्याउनुहोस् कि यसले आज हामीलाई ढुङ्गो मुढो गर्यो भनेर हामीले प्रशासनमा ल्याएर बुझाइन्छ कि त्यहाँबाट। र म यति भन्दै तपाईँहरूको सामनेबाट म बिदा हुन
रहेछ। रवि दाई छुट्ने भनेर ढकमक फुल सजिएकै रहेछ। बहिनीको कविता आधा मात्रै पढेको रहेछु, अरू त सबै बाँकी नै रहेछ। हाम्रो आवाज लुटियो बहिनीको कविता है, वाला भनिदिनु है, वावा चाहिँ हात उठाइदिनु होला एकपटक। हाम्रो आवाज लुटियो, हामी लाटा भएका छौँ। हाम्रो आवाज लुटियो, हामी लाटा भएका छौँ, किनकि हामीसँग राजनीतिक दलको सपोर्ट छैन। सत्य कुरा हो। सडकभरि मान्छे ओह्राउन सक्ने हामीसँग अरबौंको बजेट छैन। जहाँ मासु भात बाँडिँदैन, पेट्रोल दिँदैन, त्यहाँ को जान्छ? रवि दाई। त्यहाँ को जान्छ? रवि दाई, रवि दाई। तिमीले हामीलाई धेरै बनायौ रवि दाई, तिमीले हामीलाई धेरै बनायौ रवि दाई। अब बनाउने पालो मनलाग्दी तन्त्रको, त्यसैले त बनाइँदैछ अब रविलाई मणि, हामीलाई विशाल नाग। ल,
चाहन्छु। हात जोडेर नमस्कार, म सरस्वती पाखलेको तर्फबाट। ओहो नि, आज त कति रमाइलो है, सबैको ओठमा हाँसो मुस्कान छरिएको छ। हो नि, हाँस्नुहोस् हाँस्नुहोस्, आजको यो मौका छ भने हाँस्नु, सबैजना हाँस्नुपर्छ। र ट्राफिक पुलिस कहाँ हुनुहुन्छ तपाईँ? पक्कै पनि यो एक लाइनबाट गाडी ओहोर जानलाई दिनु होला। र केही हाम्रो साथीहरू जो रवि लामिछाने दाईको दुश्मनहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बच्ने कोसिस गर्नुहोला। सायद यहाँ त सुन्दैछु रे सिडिएम ओ आउँदै के अरे हुनुहुन्छ अरे आउटरेसमा। खै है कहाँ कहाँ हुनुहुन्छ, खै है हेरौँ त आउटरेसमा सिआइडी हुनुहुन्छ, खै है कुन आउटरेसमा हुनुहुन्छ हेर्न पर्यो। ओठको मुस्कान छ कि छैन? सुन्दैछु रे आज त 10 दिन भयो रवि दाईलाई हिरासतमा राखिएको, कसैको त कानको जाली पनि फुटेको छ अरे। जाली मात्रै होइन कि कसैको त पेट दुखेर पनि सिङ्गापुरहरू पुग्यो अरे। यस देशमा कतिलाई त पेटमा आगो जलेको छ अरे कि अब त रवि दाई निक्लिनु हुने भयो, हामी त प्रहरीको हिरासतमा पो पुग्नु पर्ने भएछ भनेर। हो कि होइन भन्नुहोस् त? र म एसपी मल्ललाई के भन्न चाहन्छु भन्दाखेरि पक्कै पनि कतिपय पुलिसहरू त आउटरेसमा पनि हुनुहुन्छ अरे। अनि प्रहरीहरूको झोला झोला ढुङ्गाहरू छ कि छैन? एकचोटि सर हेरौँ त हामीले पनि कतिको ढुङ्गाहरू छ।
सत्य हो या असत्य त्यो त मलाई पनि थाहा छैन।
सूचना दिने व्यक्तिलाई पनि कति हदसम्म थाहा छ त्यो उहाँलाई नै थाहा होला। नेकपाका साथीहरूले कालो झण्डा देखाउने भन्ने कुरो हल्लामा आएको छ रे। त्यसका लागि यो राम्रो हुने छैन भनेर एकजना हाम्रै स्वयंसेवक साथीले मलाई सूचना प्रवाह गर्नुभएको छ। मैले जस्तो सुकै परिस्थिति यहाँ आइपरे पनि यहाँहरू हतोत्साहित नभइकन रहनको लागि म आग्रह गर्दछु र पुलिस प्रशासन तथा ट्राफिक साथीहरूलाई पनि म के विनम्र आग्रह गर्न चाहन्छु भने आज हाम्रो मास अत्याधिक धेरै भएको कारणले, मास अनियन्त्रित भएको कारणले यो शान्तिपूर्ण अभियानलाई, यो शान्तिपूर्ण सभालाई सुरक्षा दिनको लागि, यो शान्तिपूर्ण सभालाई भरपूर सुरक्षा दिनको लागि म यसै माइकबाट विनम्र आग्रह गर्न चाहन्छु र सुरक्षाको लागि यो मासलाई सुरक्षाको लागि हाम्रा स्वयंसेवक साथीहरू पनि प्रशासनमा गएर केही मागहरू राखिदिनको लागि पनि म विनम्र आग्रह गर्दछु। र त्यसै गरी अगाडि मलाई जानकारी आएको थियो ज्ञानेन्द्र शाहज्यू नआउने भनेर, अहिले फेरि अर्को मलाई एउटा सूचना आएको छ, ज्ञानेन्द्र शाहीज्यू पनि आउँदै हुनुहुन्छ यो मासलाई सम्बोधन गर्न भनेर। अब सानो नानीको चार लाइन कविता सुजना विक, जसले आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ, उहाँलाई म यति बेला स्थान दिन चाहे।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाबाआमा, दिदीभाइ तथा दाजुभाइहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मलाई खासै राम्रो कविता त लेख्न आउँदैन, जस्तो आफूलाई मनमा लागेको विचारहरू लेखेको छु। राम्रो भए पनि नराम्रो भए पनि सुनिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मेरो कविताको शीर्षक रहेको छ नेपाली जनताको व्यथा। मेरो खै कसले बुझिदिन्छ नेपाली जनताको कथा व्यथा, खै कसले बुझिदिन्छ नेपाली जनताको कथा व्यथा। बुझ्नेलाई लय थानामा आज बिना सबुत ठहराए हतार, बुझ्नेलाई लय आज बुझ्नेलाई लय आज थानामा बिना सबुत ठहराए हत्यारा। यो देशको राजा भन्ने आज जनतालाई दुःख पर्दा मर्छु कि म भनी गर्न पुगे सिङ्गापुर आज, मर्छु कि म यो देशको राजा भन्ने आज जनतालाई दुःख पर्दा मर्छु कि म भनी उपचार गर्न पुगे सिङ्गापुर आज। जनताको छोरी भन्ने म रेणु दाहाल आज आफ्नै जनतालाई दुःख पर्दा कानमा तेल हालेर बसेकी थिएँ। यो देशको यो देश जनताको सेवा गर्छु भनी कसम खाएका डिएसपी आज भ्रष्टाचारी हत्याराको साथी देश लुटेको छ। देश बनाउँछु देश बनाउँछु भनी जनतालाई ठग्ने अर्को भ्रष्टाचारी प्रचण्ड आज एसीवाला चिल्लो कारमा देख्छन् कि भनी मुख लुकाएर हिँडेको छ। जति लुक्न छ लुक भ्रष्टाचारी पापी हत्याराहरू, अब तिमीहरूको दिन आउँदैछ। हस्त धन्यवाद।
छोटो आयो, करै आयो।
ए अवश्य तपाईँको प्रतीक्षाको फल अवश्य केही बेरमा तपाईँले अदालतबाट बाहिर निस्किँदा रवि दाईलाई फुलमालाको साथ बाहिर निक्लेर देख्न सक्नुहुनेछ। तपाईँहरू आज ढुक्क भएर बस्नुहोस् कि रवि दाई आज केही छिनपरमा यहाँ प्रहरी चौकीको काम सबै सिद्धिएर पछि अदालतमा सिधा बहस भइसकेपछि सिधा रवि दाईलाई हामीले केही छिनपछि हामीले अदालतबाट फुलमाला सिधा बाहिर निक्लेको देख्न सक्नेछौँ, हो कि होइन? सबै जनताले के भन्छन्? त्यसैले म भन्दैछु, यति पनि भन्छु, यहाँ बाटोमा बस्ने हाम्रा साइडमा बसेर अगर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कसैले बिथोल्न खोज्नु भएको छ भने प्लिज म 10 हात जोडेर म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले हामीलाई यो असुद हुने काम नगरिदिनु होला। किनकि मैले बाहिरबाट सुन्न आएको छ, म चाहे लिन्न भन्दा भन्दा नि पार्टीको गतमा लिन जानुपर्छ। एमालेको कार्यकर्ताहरू कालो ड्रेसमा कालो कपडा लगाएर आउँदै हुनुहुन्छ अरे, त मैले बाहिरबाट सुनिसकेको छु। तर म पार्टीगत भए पनि तर म यो निष्पक्ष छन् रवि दाईको लागि न्यायको लागि लडेको छ भने म कुनै पार्टीगतमा जान्न। अगर साथीभाइहरू तपाईँहरू पार्टीगतको रूपमा आउनुहुन्छ भने सिधा आउनुहोस्, कालो लगाएर अगाडि म च्यालेन्ज गर्न चाहन्छु।
सक्नुहुन्छ भने तपाईँको कालो ड्रेस लगाएर अगाडि आउनुहोस्। म हजुरसित च्यालेन्ज गर्न चाहन्छु, तर जनताको माझ लुकेर पछाडिबाट वार नगर्नु होला। हामी यहाँ तपाईँहरूलाई कोही रिसिपी दुश्मन गर्न झगडा गर्न हामी आउँदैनौँ, तर झगडा गर्न नआएको हुनाले त्यही पनि हामीले खालि रबि दाईको न्यायको लागि आएका छौँ। तर तपाईँहरू पनि यदि रबि दाईको न्याय चाहनुहुन्छ र